मध्य युक्रेनको पोल्टाभामा भएको मिसाइल आक्रमणमा दर्जनौं सैनिकको मृत्यु भएको छ। युक्रेनी सहरमा घातक रुसी आक्रमणपछि मध्य युक्रेनको पोल्टाभा सहरमा रुसी मिसाइल आक्रमण भएको हो। आक्रमणमा परी दर्जनौंको मृत्यु हुनुका साथै करिब 300 जना घाइते भएको युक्रेनले जनाएको छ। एउटा मिलिटरी एकाडेमी र नजिकैको अस्पतालमा भएको आक्रमणमा सैनिकहरूको मृत्यु भएको युक्रेनको भूमि सेनाले पुष्टि गरेको छ। आक्रमण हुनु पूर्व हवाई आक्रमणको अलार्म बज्दा मानिसहरूसँग बम आश्रय स्थलमा पुग्न पर्याप्त समय नभएकोले ठूलो संख्यामा मृत्यु र घाइते हुन पुगेको युक्रेनको रक्षा मन्त्रालयले जनाएको छ। पूर्वी युक्रेनको सहर पोल्टाभामा रुसले हानेको दुईवटा ब्यालिस्टिक मिसाइल लागेको थियो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले केहीलाई भग्नावशेषबाट तानेर बचाएको बताएका छन्। मिसाइल शैक्षिक संस्था र नजिकको अस्पतालमा लागेको बताइएको छ। यस आक्रमणमा शैक्षिक संस्थाको एउटा भवन पनि आंशिक रूपमा क्षतिग्रस्त भएको छ। उद्धारकर्मीहरूको समूहले केहीको उद्धार गरेको भए तापनि अन्य केही भग्नावशेषमा पुरिएको हुन सक्ने आशंका गरिएको छ। हराइरहेकाहरूको खोजी कार्य भइरहेको पनि सेनाले जनाएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी आक्रमणमा दर्जनौं घाइते भएको बताएका छन्। पोल्टाभा क्षेत्रीय गभर्नर फिलिप प्रोनिनले आक्रमणलाई धूर्त र निन्दनीय रुसी हमलाको रूपमा बताएका छन्। सुरक्षाका कारणले तत्काल थप विवरण दिन नसकिने पनि उनले बताए। युक्रेनी प्रथम महिला ओलेना जेलेन्स्कीले यक्समा पोस्ट गर्दै आक्रमणलाई सम्पूर्ण युक्रेनको लागि एउटा अचम्मको त्रासदी भन्दै रुसले युक्रेनमाथिको एउटा अमूल्य जीवन खोसेको पनि आरोप लगाएकी छन्। राष्ट्रपति जेलेन्स्कीले रुसी स्कम भनिने आक्रमणको बदला लिने बाचा गर्दै युक्रेनले आफ्नो लामो दूरीको मिसाइल आक्रमण गरेर आफूलाई बचाउनको लागि थप हवाई प्रतिरक्षाको लागि दोहोर्याएको पनि आह्वान गरेका छन्। मस्कोले भने आक्रमणको बारेमा कुनै टिप्पणी गरेको छैन। अर्जुन नेपाल, काठमाडौँ।